नमस्कार मित्रहरू, ओम नमः शिवाय, राधे राधे कृष्ण, हरे राम हरे राम। मित्रहरू, कुनै पनि सङ्गठनलाई व्यवस्थित बनाउनको लागि, कुनै पनि सङ्गठन चलाउनको लागि र त्यो भित्र सङ्गठन भित्र गोलबन्द भएका सम्पूर्ण मित्रहरूलाई चाहिँ एकताबद्ध हिसाबले अगाडि बढाउनको लागि लिडरमा, नेतृत्वमा यो चार कुरा हुनुपर्ने आवश्यक हुन्छ मित्रहरू। सबैभन्दा पहिला मानिसमा चाहिँ एउटा समान किसिमको सिद्धान्त हुनुपर्छ, त्यसपछि समान किसिमको विचार हुनुपर्छ, समान किसिमको अनुशासन हुनुपर्छ, समान किसिमको व्यवहार हुनुपर्छ। यो चारवटा कुरा जब नेतृत्वकर्तामा, लिडरमा हुन्छ, तब सङ्गठनभित्र भएका सम्पूर्ण कार्यकर्ताहरू, व्यक्तिहरूलाई, युवा साथीहरूलाई, सम्पूर्ण जति पनि व्यक्तिहरू सङ्गठनभित्र गोलबन्द भएर बसिराखेका हुन्छन्, सङ्गठनमा जोडिएका सबै मित्रहरूलाई एकताबद्धका साथ, एकताबद्ध भएर, एकजुट भएर अगाडि बढाउन सक्यौँ, एकताबद्ध भएर अगाडि बढ्न सक्यौँ भने त्यसमा चाहिँ सङ्गठन पनि बलियो हुन्छ, राष्ट्र पनि बलियो हुन्छ र एकता नै कलियुगको सबैभन्दा ठुलो शक्ति हो भन्ने कुराहरू हामी नागरिकले, मानवले बुझ्नुपर्ने हुन्छ, लिडरले, नेतृत्वले बुझ्नुपर्ने हुन्छ। जुन व्यक्तिले एकता नै सबैभन्दा ठुलो शक्ति हो र भनेर बुझ्छ, स्वार्थ, घमण्ड, अहङ्कार, लोभ, लालच, अवसरवाद सबै त्यागेर निस्वार्थ भावनाले, निस्वार्थ स्वार्थले, निस्वार्थ भावनाले चाहिँ सङ्गठनलाई अगाडि बढाउन र यो राष्ट्रलाई अगाडि बढाउँछु भनेर जुन व्यक्तिले सोध्छ त्यो व्यक्ति अवश्य नै एक दिन असल मानव हुन्छ र यो राष्ट्रलाई बनाउँछ, त्यो सङ्गठनलाई पनि बलियो मजबुत बनाउने सबैभन्दा प्रमुख सूत्रहरू हुन्। सबैले यो पालना गरौँ। हस्, धन्यवाद। ओम।